आदिपुरुष भन्ने एउटा फिल्म रिलिज भयो। त्यो फिल्म रिलिज भइसकेपछि उहाँले एउटा कडा प्रतिक्रिया दिनुभयो, अरू कुरा थाहा छैन, काठमाडौँ महानगरमा यो मुभी चल्दैन भन्नुभयो। त्यसको लगत्तै भारतमा शङ्कराचार्यले एउटा क्लिप न्युजमा एउटा क्लिप दिनुभएको छ, काठमाडौँको महानगर जति पनि हाम्रा नेताहरूमा चाहिँ एउटा सेन्स भएन भन्ने खालको उहाँले एउटा क्लिप दिनुभएको छ। त्यसपछिको इन्सिडेन्ट हेरौँ, एउटा मेयर जसले चाहिँ एउटा फिल्मको लागि त्यो भन्न सक्छ, भारतका परराष्ट्र मन्त्री जयशङ्करजी नेपाल आउँदाखेरि चाहिँ 20 करोड रुपियाँ लगानी चाहिँ स्थानीय तहमा डाइरेक्टली गर्न पाउने एउटा निर्णय प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा भयो। त्यो बेलामा पनि यदि उहाँ राष्ट्रवादी नै हो भनेपछि त्यो बेलामा पनि उहाँले लेख्नुपर्ने स्ट्याटस के हो त रोहितजी? ल हेर्नुहोस् त, अरू स्थानीय तहको थाहा छैन, मेरो स्थानीय तहमा चाहिँ यसरी आउने डाइरेक्ट पैसा चाहिँ म काठमाडौँ महानगरमा चाहिँ लगानी गर्न दिँदैन भनेर लेख्नुपर्ने थियो होला नि त। राष्ट्रवादी भनेको चरित्र भने त सिरिज अफ इन्सिडेन्टले प्रुभ गर्नुपर्ने होला नि त। तर उहाँले के लेख्नुभयो? तिमी ऋण जसरी मार म चीन जसरी डुबाउँछु। बिना कुनै प्रसङ्ग उहाँले चीनलाई गाली गरेर एउटा कविता लेख्नुभयो। हाम्रो लागि त भारत र चीन त दुवै हाम्रा मित्र राष्ट्र होइनन् र दुवैसँगको राम्रो सम्बन्धबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने होइन र। त्यसपछि धरहराको विषय आयो, उहाँले पार्किङसँग जोडेर चाहिँ नेकपा एमालेलाई नै गाली गर्नुभयो, नेकपा एमालेका अध्यक्षलाई गाली गर्नुभयो, जबकि त्यतिखेर नेकपा एमालेको सरकार थिएन। नेकपा एमालेको सरकार हुने बेलामा त्यो धरहरालाई एउटा धरहरा थडाएर मात्र एउटा बनाउन सकिन्थ्यो होला नि त, होइन, यस्तो होइन, यही मौका हो, यसलाई चाहिँ एउटा बृहत योजना बनाउनुपर्छ भनेर गोसारा हुलाकको जग्गा समेत लिएर चाहिँ अन्डरग्राउन्ड पार्किङको एउटा भिजनका साथ काम सुरु भयो। त्यसपछि एमालेको सरकार रहेन र त्यो काम ढिला भयो। त्यो काम ढिला हुनमा एमालेको सरकार रहेन, नयाँ सरकारले तिमीले चाहिँ यो काम ढिलो गर्यौ, हिजो एमालेको सरकार हुँदाखेरि त यस्तो योजना बनेर यति फास्ट पेसमा काम भएको थियो, तिमीले त बाँकी रहेको त्यो पार्किङको फाइनल काम पनि गर्न सकेनौ भनेर कङ्ग्रेस एमालेको सरकारले, कङ्ग्रेस माओवादीको सरकारलाई भन्नुपर्नेमा उहाँले दोष कसलाई दिनुभयो भन्दाखेरि अपोजिसनमा बसेको एमालेलाई, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिनुभयो। जुन बेला चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू अडानी ग्रुपलाई सञ्चालनको लागि दिनुपर्छ भन्ने बहस र अग्निवीरमा चाहिँ नेपाल जोडिनुपर्छ भन्ने बहस सुरु भएको थियो र एमाले त्यसको विरुद्धमा खडा भएको थियो। त्यो बेला उहाँले यस्ता प्रतिक्रिया दिनुभयो। यस्ता आयामहरूले चाहिँ उहाँको एमालेप्रतिको सङ्गठित जुन आरोप प्रत्यारोपमा उहाँ हुनुहुन्छ, उहाँ एमालेलाई कमजोर, एमालेका अध्यक्षलाई कमजोर बनाउने एउटा षड्यन्त्रमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो सिरिज अफ इन्सिडेन्टले प्रुभ गर्छ।
तपाईँले अघि त्यो मुभीको कुरा गर्नुभयो र अरू केही कुरा गर्नुभयो नि, होइन? तपाईँले जोड्न खोजेको बालेन शाहलाई तपाईँले त्यो भारतीय मुभीदेखि लिएर जो भारतले त्यो स्थानीय तहमा यति यति रकम यसरी डाइरेक्ट यसरी जो अनुदान दिने या ऋण दिने के के सन्दर्भ तपाईँले जोडिरहनु भएको थियो भनेको तपाईँले बालेन शाहलाई भारतसँग जोडेर केही भन्न खोज्नु भयो कि अलिअलि जिब्रो चपाउनु भयो कि या के चाहिँ भनिदिनुहोस् त। तपाईँले त्यो सन्दर्भ जसरी जोड्नु भयो नि, तपाईँले केही भन्न खोजिरहनु भएको थियो तर तपाईँ आफ्नै अल्मलिनुभयो या भन्न तपाईँ हिचकिचाउनु भयो या के होला भनिदिनुहोस्।
म होइन, यसमा हिचकिचाउनु पर्ने कुरै छैन। म खुला रूपले बोल्ने मान्छे।
तपाईँले बालेन शाहलाई भारतसँग जोड्न खोज्नु भयो?
मैले भारतसँग मात्र होइन, भारतको निश्चित दलको निश्चित ग्रुपसँग जोड्न खोजेँ मैले। हेर्नुहोस् है, भारतमा पनि जब त्यो आदिपुरुष फिल्म आयो नि, त्यहाँ पनि डिफ्रेन्ट सेक्सन थियो। एउटा चाहिँ त्यो आदिपुरुष फिल्मको विरोधमा थिए भने अरू चाहिँ होइन मुभी हो, मुभी तरिकाले चल्छ नि, नयाँ तरिकाले बन्यो नि भन्ने खालको लाइन पनि थियो एउटै दलभित्र पनि। र अहिलेको भारतको चुनावमा पनि त्यो देखियो। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि म तपाईँलाई प्रश्न भनिदिन्छु, मैले यति इन्सिडेन्ट भनिसकेपछि मैले तपाईँलाई प्रश्न भन्नुमा कुनै ठुलो कुरै छैन। उहाँ भारतको कुनै दलको कुनै निश्चित ग्रुपको चाहिँ सहकार्यमा रणनीतिक एसेटको रूपमा चाहिँ नेपालमा काम गरिरहनु भएको छ भन्ने चाहिँ उहाँको सिरिज अफ इन्सिडेन्टले प्रुभ हुन्छ। प्रुभ हुँदैन रोहितजी, म तपाईँलाई एउटा कुरा भन्छु, स्थानीय तहको मेयरको काम के हो त ल भन्नु त? मेयरहरू, उपमेयरहरू या गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू, वडा अध्यक्षहरू किन छन् भन्दाखेरि जनताको पिर मर्काहरू बुझ्न, जनतासँग इन्टरेक्ट गर्न, जनतालाई भेट्न, जनताको कुरा सुन्न र त्यहाँबाट चाहिँ जनताका कुरा चाहिँ प्रदेश केन्द्रमा चाहिँ आफू सके आफूले लागू गर्न, नत्र प्रदेश केन्द्रमा चाहिँ स्थापित गर्नको लागि समन्वयन गर्ने होइन। तर उहाँ त स्थानीय तह, स्थानीय मान्छेहरूलाई भेट्नु नै हुन्न होइन, उहाँ त स्थानीय मुद्दाहरू लिएर गएका प्रतिनिधिहरूलाई भेट्नु नै हुन्न होइन। र तर मिडियालाई पनि त उहाँ अन्तर्वार्ता दिनुहुन्न। मिडियालाई अन्तर्वार्ता दिएको मेयर भइसकेपछि उहाँले मिडियालाई अन्तर्वार्ता दिएको देख्नु भएको छ। आज बिहान मात्रै एउटा देखिरहेको थिएँ, एक वर्षमा एक वर्षमा यसरी भन्नुभएको छ कि उहाँले चुट्कीको भरमा एक वर्षमा चाहिँ यो काठमाडौँको प्रदूषण चाहिँ नियन्त्रण गर्न सकिन्छ, यो के अरे फुटपाथ व्यवसायीहरूको चाहिँ समस्या केही ठुलो कुरै होइन, त्यो त यसरी समस्या हल गर्न सकिन्छ भन्ने कुरा उहाँले जुन चुनावभन्दा अगाडि बोल्नु भएको छ, यी सबै कुराहरू कहाँसँग जोडिन्छ भन्दाखेरि फाँसीवादमा पनि यस्ता क्यारेक्टरहरू देखिन्छन्। यो फाँसीवादको एउटा क्यारेक्टर हो, नवफाँसीवादको उदय हो कि भन्ने चाहिँ मलाई शङ्का छ।
बालेन शाह भारतबाट, भारतको एउटा समूहबाट परिचालित, तपाईँको शब्द।
रणनीतिक हिसाबले उहाँ एसेट।
तपाईँले यसो भनिरहँदा नि तपाईँले बिर्सिनु हो ताकि तपाईँहरू भन्नुहुन्छ नि के केपी शर्मा ओलीले चुच्चे नक्सा जो जारी गरेर राम्रो भयो, त्यसलाई अन्यथा भनेको होइन है, फेरि यसलाई अरू अर्थमा नबुझियोस्। त्यसलाई जसरी महान भनेर तपाईँहरू भन्नुहुन्छ, अब त्यसको हामीले थप त्यसभन्दा पछाडि हाम्रो देशले के गर्यो, के गर्न सक्यौँ भन्ने विषय त्यो अर्को फरक विषय हो होइन। उहाँले जो ग्रेटर नेपालको नक्सा बालेन शाहले आफ्नै कार्यकक्षमा राख्नुभयो नि, त्यसलाई कुन रूपमा बुझ्ने त? त्यही रूपमा तपाईँले भने जस्तै बुझ्ने हो भने केपी शर्मा ओलीलाई पनि अघि तपाईँले भने जस्तै आरोप कोही कसैले लगायो भने चाहिँ के भन्नुहुन्छ?
म अघिको जोड्दा सिलसिलामा जोड्दै गर्दाखेरि ग्रेटर नेपालको नक्साको कुरा चाहिँ पनि जोड्नुपर्ने थियो, त्यहाँ पनि त्यो छुटेछ, तपाईँले राइट उठाइदिनु भयो। ग्रेटर नेपाल र चुच्चे नक्साको कुरा नितान्त फरक हो। हामीले हालको अवस्थामा होइन, सुगौली ट्रिटी पछि चाहिँ हाम्रो नेपालको नक्सा चाहिँ के हो भन्ने कुरा चाहिँ मानिसकेको अवस्था हो। त्यो कुरामा चाहिँ हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता जमिन चाहिँ हडपिएको छ भन्ने कुरा स्थापित चाहिँ केपी शर्मा ओलीले गर्न खोज्नु भएको, त्यो आज बहसको विषय बनेको छ। हामी भारतसँग लड्न सक्दैनौँ, लड्न जाने होइन, तर बहसको विषय बनेको छ। बहस गर्दै जाँदाखेरि चाहिँ कालान्तरमा त्यो कुराहरू सल्भ हुँदै जाला, जस्तो इपिजी बने त्यो सल्भ हुँदै जालान्। तर ग्रेटर नेपालको कुरा हेर्नुहोस् त कति षड्यन्त्रपूर्ण छ। ल आज भारतले ल ग्रेटर नेपाल तिमीहरूलाई दिएँ भनेर भन्यो रे र लगत्तै रेफरेन्डम भयो। सोच्नुहोस् त हामी अल्पमतमा छौँ कि छैनौँ? ग्रेटर नेपालको नक्सामा हामी अल्पमतमा हुन्छौँ कि हुँदैनौँ? हालको नेपालीहरू अल्पमतमा हुन्छौँ कि हुँदैनौँ? यो षड्यन्त्रको विषय होइन। लिपुलेख लिम्पियाधुरा त हाम्रो जायज माग हो, तर ग्रेटर नेपालको नक्सा भनेको इन्डाइरेक्टली भारतमा मोदीजीले जुन सांस्कृतिक नक्सा राख्नुभयो र त्यसबाट चाहिँ एउटा ग्रेटर हिन्दू एम्पेरर बन्ने उहाँको जुन चाहना छ त्यसको सपोर्टिभ रोल होइन र? तपाईँ सोच्नु न, आज भारतमा पाइरहेको सुविधा पाइरहेको, भारतको सुविधा पाइरहेको जुन नागरिकहरू हुनुहुन्छ ती नागरिकहरू फ्याट्ट भोलिदेखि चाहिँ ती सुविधा नपाउने अवस्थामा आउनुभयो भने उहाँले रिभोल्ट गर्नुहुन्न। रिभोल्ट भएपछि रेफरेन्डम ग्रेटर
भनेपछि ग्रेटर नेपाल हुनु हुँदैन होइन? तपाईँको भनाइ नो ग्रेटर नेपाल, नो ग्रेटर नेपाल तपाईँको भनाइ, एमालेको भनाइ, एमालेको बुझाइ
हालको अवस्थामा एक्ज्याक्टली म एमालेको भनाइ अहिले हेर्नुहोस्, आधिकारिक रूपमा एमाले यो लाइन हो कि होइन भन्ने कुरामा गएको छैन, त्यो बहस भएको छैन। तर के चाहिँ भन्न सकिन्छ भन्दाखेरि हाल हामीले मानेको सुगौली ट्रिटी हो। सुगौली सन्धि अनुसारको हाम्रो भूभाग जे जति छ त्यसलाई प्रोटेक्ट गर्नु हाम्रो दायित्व हो, कानुनी आधिकारिक विषय पनि हो। त्यसो त फेरि भोलिको दिनमा हिजो 22-24 राज्य थियो, अब यो 22-24 राज्य बनाउनु पर्यो, एउटा नेपाल भन्ने राज्य नै थिएन, त्यो नेपाल भन्ने राज्यको अस्तित्व कहाँ गयो र भन्ने खालका बहस त सुरु गर्नु होला नि त अराजक तत्त्वहरूले। अनि त्यो कुरा पनि मान्न सकिन्छ त।
भनेको जस तपाईँ ग्रेटर नेपालका पक्षमा हुनुहुन्न, त्यो नेपालको जुन त्यो भूमि हो ग्रेटर नेपाल हुन्छ नि जो भनिन्छ, त्यो भूमि नेपालको हुनु हुँदैन तपाईँले भन्नुभयो।
म चाहिँ हाल हामीले मानिरहेको, हामीले सुगौली सन्धिलाई मान्ने कि नमान्ने भन्ने कुरा हो। पहिलो कुरा हामी गरेका सन्धिहरू, एग्रिमेन्ट्सहरू, ट्रिटिजहरू मान्ने कि नमान्ने? नमान्ने हो भने ठिक छ त, भोलि सुगौली सन्धि मानेको अवस्थामा ग्रेटर नेपालको क्लेम कसरी गर्न सक्नुहुन्छ?
त्यसो भए बालेन शाहले ग्रेटर नेपाल भनेर ठुलो गल्ती गरे एउटा।
हामीले षड्यन्त्रपूर्ण अघिको भनेको सिरिजमा
अर्को तपाईँले भन्नुभयो बालेन शाहले जुन त्यो इन्डियन एउटा मुभी थियो, त्यो मुभी काठमाडौँमा प्रदर्शन गर्न नदिएर अर्को महाभुल गरे होइन?
प्रदर्शन गर्न नदिएर होइन, यसलाई कसरी जोड्नु भनेपछि उहाँले एउटा बालेन शाह
अनि बालेन शाहले तपाईँले जुन मुभीको कुरा गर्नुभयो त्यो इन्डियन मुभी नेपालमा काठमाडौँमा का हलहरूमा प्रदर्शन हुँदैन भनेर उहाँले जे भन्नुभयो त्यो गल्ती गर्नुभयो, उहाँले दिनु पर्थ्यो होइन?
होइन, यसलाई यसरी बुझौँ। मैले के भने भन्दाखेरि त्यो मुभीलाई चाहिँ काठमाडौँमा अरू स्थानीय तहको बारेमा थाहा छैन, काठमाडौँ महानगरमा चाहिँ चल्न दिँदैन भन्ने मान्छेले 20 करोड चाहिँ डिरेक्टली एम्बेसीले, कुनै पनि देशको एम्बेसीले चाहिँ स्थानीय तहमा लागू लगानी गर्ने भन्ने विषयमा पनि अरू स्थानीय तहको थाहा छैन, काठमाडौँ महानगरपालिकामा चाहिँ यो पैसा चाहिँ लिँदैन, लागू हुनु हुँदैन, यो देशद्रोही अभिव्यक्ति हो भनेर चाहिँ भन्नु पर्थ्यो। तब पो सिरिज अफ इन्सिडेन्ट्सले चाहिँ
ल तपाईँहरूले त्यो भन्नुभयो, तर त्यो मुभी काठमाडौँमा चल्न दिँदैनौँ, ठिक छ बालेन भनेर पनि त तपाईँहरूले भन्नु भएन नि त। अनि तपाईँहरूमाथि चाहिँ शङ्का गर्ने कि नगर्ने?
होइन होइन त्यसरी होइन त्यसरी बुझ्नु भएन, किनकि यो सेन्सर बोर्डमा
तपाईँहरूमाथि चाहिँ शङ्का गर्ने कि नगर्ने? होइन, उहाँको सुन्नु न, उहाँको हकमा चाहिँ त्यसरी बुझ्ने फेरि होइन, त्यो 20 करोडवाला कि कतिवालामा के कसो भनेर त्यसरी बुझ्ने, अनि तपाईँहरूको हकमा चाहिँ त्यसरी नबुझ्ने।
होइन यसरी हो, यो त सेन्सर यस्तो, यहाँ सुन्नु न, यस्तो हो के, यस्तो हो के होइन, लोकतन्त्र मान्ने, उहाँ त लोकतन्त्र नमान्ने, लोकतन्त्र विरोधी भएको हुनाले उहाँको लागि के लाग्छ भने उहाँलाई सबै अधिकार सम्पन्न व्यक्ति उहाँ हो। जसरी हिजोको दिनमा राजाहरूलाई लाग्थ्यो नि, मैले मुखको भएर मैले भनेपछि त्यो कानुन हो, उहाँलाई त्यो लाग्छ। एमाले त लोकतन्त्र मान्ने पार्टी हो नि त, यो त कानुनी राज्यमा विश्वास गर्छ नि त, कानुनका आफ्ना आयामहरू छन् नि त, यसका डिफ्रेन्ट निकायहरू छन् नि त, जसले यसका विषयहरूलाई चाहिँ ह्यान्डल गर्छन् नि। अर्कै दिन त के अरे सेन्सर बोर्डले त त्यो कुरा त ल्यायो नि, सबै कुरामा एमाले बोल्नुपर्छ, सबै कुरामा एमालेको अध्यक्षले बोल्नुपर्छ भन्ने हुँदैन।
त्यसो त सबै कुरामा एमाले बोल्नुपर्छ भन्ने नभए जस्तै सबै कुरामा बालेनले पनि बोल्नु नपर्ला। बालेनले यसा चाहिँ किन बोल्यो, यसा चाहिँ किन बोलेन भनेर भन्दै गर्दा तपाईँहरूले पनि एमाले पनि यसा चाहिँ किन बोल्यो, यसमा चाहिँ किन बोलेन भन्ने कुरा त आइहाल्छ नि।
होइन, एमाले के भनिरहेछ भने
अनि तपाईँहरू जसरी बालेनलाई भारतसँग जोडेर यति बेला भनिरहनु भएको छ नि होइन, तपाईँहरूले ती कुराहरूलाई अर्को कोणबाट त्यताबाट छिरेर जसरी बालेनलाई तपाईँहरू भारत परस्थ भनेर देखाउने प्रयास गरिरहनु भएको छ नि, त्यसमा तपाईँहरूको नियत भनेको यति बेला बालेन शाहको जुन खालको पपुलारिटी हो, भर्खर राजनीतिमा उदाएको एकजना भर्खरको मान्छे एमालेलाई त ध्वस्तै पारिदिन्छ कि क्या हो भन्ने डरले भन्दा अरूले केही काम गरे होइन भनेर मान्छेहरूले भनिरहेछन् कि, त्यस्तो हो कि होइन?
रोहितजी तपाईँलाई एउटा होइन, त्यो चाहिँ पटक्कै होइन। किन रोहितजी म तपाईँलाई किन भन्छु, होइन म तपाईँलाई भन्छु
डराउनु त डराउनु भएको छ तपाईँहरू भन्छन्, किनकि के चुनावकै कुरा हेर्ने हो भने पनि त्यति बेला स्थानीय तहको चुनावमा तपाईँहरूलाई लागेको थियो केशव स्थापितले 100% जित्नुहुन्छ भन्ने लागिरहेको थियो। अहिले केशव स्थापित नै एमालेबाट कता कता हुन्छ नि, के हुनुभयो त्यो थाहा छैन। उहाँले बालेन शाहले एमालेलाई हराइदिनु भयो। एमालेलाई काठमाडौँमा हराउनु मात्रै भएन कि अहिले एकजना मेयरले देशको प्रधानमन्त्रीलाई मात्रै होइन भनौँ न, सिङ्गो देशमा नै देशको नै ध्यान एकजना मेयरका प्रति केन्द्रित भइरहेछ कि मान्छेहरूको। अनि यो सामान्य कुरा हो।
छैन त्यस्तो होइन, त्यस्तो होइन। म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमालेको आज पनि प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेसै हो।
अहिले बालेन जस्तो देखियो कि अहिले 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 यसो हेर्दा, यसो सुन्नु न, अहिले यसो हेर्दाखेरि बालेनले लेखेको एउटा स्टाटसका पछि सिङ्गो एमाले लागिरहेछ कि, सिङ्गो एमाले लाग्यो नि त त्यो स्टाटसका पछि, अनि रिपोर्टै गर्यो रे फेसबुकलाई, र फेसबुकले यो के उसको कम्युनिटी गाइडलाइन खै के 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 भयो भनेर तपाईँहरूको रिपोर्टपछि फेसबुकले त्यसलाई हटाइदिने काम गर्यो।
होइन होइन, उहाँले अलिकता के अरे त्यो बालेन जस्तो देखाउन चाहिँ उहाँले होइन सिङ्गो होइन त्यस्तो होइन, एमाले लागेर, यहाँ सुन्नुहोस्, एमाले लागेर त्यो रिपोर्ट गरे पनि होइन। फेसबुकले किन हटायो त्यो उसले आफै पनि के अरे हरेक पोस्टहरूलाई चाहिँ कम्युनिटी स्ट्यान्डर्डको हिसाबले रिभ्यू गरिरहेको हुन्छ, नर्मल्ली पनि रिभ्यू गर्छ। तपाईँ आफैले पनि पोस्ट गर्नुभयो भने या कहिले तपाईँले पे गरेर कसै स्पोन्सर गर्नु खोज्नुभयो भने त्यो रिजेक्ट गर्छ, एक्सेप्ट गर्छ, त्यो हुन्छ, उसले आफै पनि रिभ्यू गर्छ। र अर्को कुरा एमाले त्यो पछि लागेर रिपोर्ट गर्नुपर्ने कुरा नै छैन। कति धेरै आरोप एमाले खेप्दाखेरि त एमाले कहिले रिपोर्ट गरेन, तर फेसबुकले जब त्यो
तपाईँको पार्टीका अन्डासुबीका अध्यक्ष समीक बडालदेखि लिएर अरू अरूको यसो कुरा सुन्नुहोस् त।
होइन त्यो त पछि होइन, त्यो पछि जब त्यो पोस्ट चाहिँ फेसबुकबाट हट्यो होइन, किन हट्यो भन्ने कुरा फरक विषय होला नि, या यदि रिपोर्टै भएको छ भने पनि रेखा शर्माजीका आफन्तहरूले गरे हुन सक्ला होइन, पार्टीले लागेर गरेन, पार्टी नलागेर गरिसकेपछि त्यसमा आरोप चाहिँ बालेन शाहजीले जसरी लगाउनु भयो नि, एमाले लाग्यो, एमालेका पार्टी पङ्क्ति लाग्यो भनेर जुन भन्नुभयो नि, त्यसपछि चाहिँ प्रतिवाद गरे हो। एमाले त्यो रिपोर्ट गर्नु, एमाले माथि त्योभन्दा कति कति आरोपहरू लागेका छन्। र अर्को कुरा बालेन शाहजीसँग डरायो भन्नुहुन्छ, डराउने कुरै छैन। आज पनि हाम्रो प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो, उहाँले पार्टी खोलेर आउनुहोस् न त। हेर्नुहोस्, फासिजम कुनै पनि देशमा पपुलिजमबाट उदाएको फासिजम हो। पपुलिजम कुनै पनि देशमा कसरी संस्थागत हुन्छ भन्दाखेरि उसले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई ध्वस्त बनाउन सक्यो भने मात्र टिक्छ, नत्र भए टिक्दैन।
त्यस कारणले हामीलाई नेपाली जनताप्रति विश्वास छ, उहाँहरू लोकतन्त्र मान्ने जनता हो नेपालको। त्यही भएर हामीले बालेनसँग डराउनु पर्ने कुरै छैन। उहाँले पार्टी खोले भयो नि त, ल के अरे 84मा चुनाव छ भने किन त्यसको 2 महिना अगाडि खोल्ने त, जनतालाई किन भ्रम गर्ने? अहिले नै पार्टी खोलेर पार्टीको नीति सिद्धान्त विचार के हो त क्लियर गरेर जनतालाई कन्भिन्स गरेर चाहिँ चुनावमा आउन चुनौती दिन्छु म बालेन शाहजीलाई।
त्यो त समय आउँदैछ, गर्नु होला नि त, अनि गर्नु होला नि त।
होइन, गर्नु होला, म त्यही भनेको। तर जसरी रासोपाले गर्यो नि, चुनाव छ त्यसको 6 महिना अगाडि एकदम स्टन्ट गर्यो, किनभने अब 6 महिना अगाडि पार्टी खोलेको छ, अब भर्खर पार्टी उमा गएको छ, चुनावी माहौल छ, ए होइन चुनाव पछि चाहिँ महाधिवेशन 1 वर्षभित्र महाधिवेशन गर्छौँ, पख पख विचार पनि त्यतिखेर हामी बनाउँछौँ, तपाईँलाई भन्छौँ है विचार भने चाहिँ आजसम्म क्लियर गरेको छैन। त्यसरी भ्रममा त राखेको हो नि त जनतालाई रासोपाले। त्यही कुरा चाहिँ बालेन शाहले किन गर्ने त समयमै उहाँले चाहिँ
अब रासोपा र रासोपाका नेताहरूका सन्दर्भमा यहाँले भनेको जस्तो ल 6 महिना अगाडि मात्रै कुन नेता कस्तो, पार्टी कस्तो, के कसो भन्ने कुरा आयो होला होइन। तर बालेन शाहको सन्दर्भमा त गएको चुनावभन्दा चुनाव अगाडिदेखि भनौँ न, चुनावदेखि नै बालेन शाह के कस्तो भनेर जनतालाई सबै थाहा भइसकेको छ नि होइन। अब जनतालाई थाहा छँदैछ नि त, किन थाहा छैन?
होइन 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 थाहा छैन नि उहाँले होइन उहाँले क्लियर गर्नुभएको छैन। यो कुरा म रोहितजीलाई म एकदम प्रश्न गर्छु है। चुनाव अगाडि त्यसपछि त उहाँले कुनै पनि अन्तर्वार्ता दिनुभएको छैन, कुनै पनि विषयमा बहस भएको छैन। चुनाव अगाडिका अन्तर्वार्ताहरूलाई तपाईँले हेर्नुभयो भने राजा ठिक कि राजतन्त्र ठिक कि गणतन्त्र भन्दाखेरि दुवै ठिक भन्ने खालको क्लियर कुरा गर्नुभएको छैन उहाँले। सङ्घीयता कि धर्म के अरे सङ्घीयता खारेजी भन्दाखेरि उहाँले त्यसमा क्लियर बोल्नु भएको छैन। उहाँले धर्मनिरपेक्षता कि हिन्दू राज्य भन्नेमा क्लियर गर्नु भएको छैन। उहाँ के अरे लिबरल कि सोसियलिस्ट भन्ने कुरामा उहाँ क्लियर हुनुहुँदैन।